गरिरहेका छौँ।
हजुर
तपाईँहरू यहाँ बस्नेहरूले खटिरहनु भएको छ।
हजुर
अब यो पसिनाले चाहिँ यो धरानमा विकास विरोधीहरू छन्, तिनीहरूले चाहिँ यो हाम्रो पसिनाले चाहिँ
हजुर
यहाँको आलु पनि
यस्तो जाडो मौसममा पनि
यहाँ आलु पनि छ, यो कालो कालो चाहिँ आलु है।
तिमी त वहीँ भएर त हामी तातिएको, उहाँ नभए त
हुन्छ। हजुर हो, तपाईँ जस्तो बुढो मान्छे होइन, म जस्तो
ए क्या बुढो क्या
देभराज त बाहिर छ विदेशमा, ध्यानबहादुर यहाँको मेयर भएको छ, के गर्नु अब? मेरो हातमा डाँडो पर्ने छैन, म मन्त्री त छु नि भन्नुहुन्थ्यो।
होइन, एकदम सिधा।
हो सिधा
है माइजूहरू, हाम्रो दिदीहरू पहिलो पाइप पुऱ्याएर
यहाँ सुन,
हजुर,
तुरन्तै फर्किसक्नु भएको छ।
अब एउटा ल्याउँछौँ।
अब फेरि अझै पनि हार एउटा पुऱ्याइयो थाकियो भन्ने छैन अब है।
हजुर, अब एकचोटि होइन, के थाक्ने, भर्खर एउटा पुऱ्यायौँ, अब एउटा फेरि थाकिन्छ कि।
हो खतरा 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 खतरा। किनभने यहाँदेखि तल जहाँ पाइप विस्तार गर्ने स्थान छ त्यो ठाउँमा पुर्याउन त्यति सजिलो छैन दर्शकवृन्द। उहाँहरूले त्यो पाइपलाई पुर्याइराखेर तुरुन्तै फेरि एउटा पाइप ल्याउने भन्ने एउटा प्रतिबद्धता भर्खरै हामीले यहाँ जनाउनु भएको छ। ल कहाँ पुगेर फर्किनु भएको छ दाइ तपाईँ?
बिचबाट सेन्टर भयो यो, अब यता आउँछ क्या पाइप, तल सबै पाइप पुगिसक्यो, अब रुट चेन्ज हुने भयो।
हजुर हजुर हजुर।
अनि रुट चेन्ज
हाम्रो देभराज मामा अनि सेला के हुनुभयो क्या?
स्यालेको होइन, अब जोस त अझै छ अलिअलि
अलिअलि
जोस अझै छ।
अलिअलि। दिपेन याम्फू भाइ thank you.
हजुर
तपाईँहरू अब सञ्चारकर्मीले संसारभरको नेपालीहरूलाई सन्देश पुऱ्याउनु भएको छ अनि सबैले सहयोग गरिरहेका छन्, गरिरहेका छौँ।
हजुर हजुर
तपाईँहरू यहाँ बस्नेहरूले खटिरहनु भएको छ।
हजुर
अब यो पसिनाले चाहिँ यो धरानमा विकास विरोधीहरू छन्, तिनीहरूले चाहिँ यो हाम्रो पसिनाले चाहिँ सबै पिरोस्,
हजुर।
पगाली जाओस्
सबै पगाल तिनीहरूको परिवारै नष्ट होस्।
है, त्यो त साह्रै
होइन
किन
नभन्नु,
ए धेरै
होइन कुन्दन चाहिँ उनीहरूले त पानी खाइरहेछ नि त यो पहिलाको
होइन मामा,
त्यस्तो साह्रो भन्नु।
यो हो र।
अलिक धेरै धेरै भयो अलिक मामा।
त्यसो ए परिवार
उसको परिवार त राम्रो हुन्छ नि त, ऊ नराम्रो होला, परिवारलाई भन्नु हुँदैन,
ल ओके ओके, त्यसो भए एक्सेप्टेड।
ऊसम्म भन्ने परिवार हो।
उसलाई चाहिँ है, त्यो जसले विरोध गर्छ त्यसलाई चाहिँ है, परिवारलाई नभन्नु।
फेरि विरोध चेन्ज पनि हुनसक्छ नि त यो कुरा सुनेर।
ठिक ठिक भन्नु।
परिवार भनेको सब होइन।
सिनियर सिनियर भनेको सिनियर के म मान्छे
अनि चिनमा पनि अरे 56 जनालाई अरे ऊ मृत्युदण्ड दिने भन्दैछ अरे त
हो।
ए चिनमा,
अरे चिनमा अरे।
चिनमा
चिनको कुरा त के हो,
बदमासीहरूले दिन्छ नि त्यहाँ त, हाम्रोमा पो दिन सक्दैन नि त।
चिन भनेको कहाँ पुगिस, कहाँ संसार कहाँ पुगिसक्यो।
चिन त अब चिन देश सी जिनपिङले बनायो, अब मलेसिया डाक्टर महाथिङले होइन भनेपछि अब यो अब हाम्रो देश अब हर्क साम्पाङले बनाउँछ।
बनाउँछ।
ल दिनुपर्छ
तपाईँ हामीले साथ सहयोग गर्नु।
किनभने उहाँको यो
हजुर
अहिले यसो
सोच विचारहरू हेर्दाखेरि त्यो देखिन्छ।
हजुर हजुर,
बारेमा पनि भन्दैछ दलाली अरे ऊ भ्रष्टाचारीहरूलाई।
हो
नेपालमा त उहाँ जो देश चलाउँदैछ उनै भ्रष्टाचारी छ, अनि के को हो कि होइन भन्नुहोस् त?
हो हो।
कसलाई कसलाई मृत्युदण्ड दिने र?
हेर्नुहोस् नि, यो हाम्रो
यो उसले भाइ
अहिले पहिलेको नेताहरू सबै अरे
मेयरजीले,
मोबाइल चार्ज भइहाल्यो,
भ्रष्टाचारी अरे।
यो मेयरजीको यो विकास अभियानले गर्दाखेरि साह्रै जोस आउँछ क्या।
हो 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 हजुर हजुर हजुर।
म यो समय तिन पटक भयो।
3 पटक भइसक्यो।
युकेबाट आउँदाखेरि 80 किलो थिएँ, अहिले 74 किलोमा झरेछु भनेपछि अनि कति फाइदा है।
हजुर। 74 किलोमा।
मेरो प्रेसरको दबाई खानु परेन अब।
कस्तो फाइदा न, केही घटाउने चिजै घटाउनु भएन।
हेर्नुहोस् है कुन ए कहाँको तपाईँको पसिना आउने, भात पनि रुच्ने, निन्द्रा पनि लाग्ने है।
यता काम पनि एक काम दुई पन्थ होइन, यता निन्द्रा पनि साथीभाइ पनि भेट हुने,
हजुर
प्रेसर गाउट सुगर त कता गयो गयो।
कहाँ पुग्छ पुग्छ
हजुर हजुर
अब मान्छेहरू यसरी बुझे पो हुन्छ, आउँदैन उहाँ गफ गर्दै क्यारम बोर्ड खेल्छ है, पानी त फेरि खान्छ नि घुट घुट होइन।
गाउँ क्यारम बोर्ड खेल्दा घटे घटे भयो।
अनि हाम्रो त्यो नेपालीको सोच विचार नै कस्तो के, छक्क पर्छु।
हजुर।
मेयरजीले कहिले काहीँ भन्छ नि होइन, छक्क पर्छु भन्नुहुन्छ नि।
म त छक्क पर्छु म त
हेर्नुहोस्
त्यो शब्द उहाँले त्यत्तिकै भन्नुभएको होइन रहेछ है।
छैन, होइन होइन, एकदम एकदम गहकिलो छ त्यो शब्द। हाम्रो मेयरज्यू जस्तो चाहिँ धेरै जन्मिनुपर्छ अनि यो देशको सबै सबै पल हुन्छ।
त्यही भएर त हामी पनि तात्तियौँ त, वहीँ भएर त हामी तातिएको, उहाँ नभए त
हजुर हो, तपाईँ जस्तो बुढो मान्छे होइन, म जस्तो
ए क्या बुढो क्या
सरी सरी, उहाँ हाम्रो 82 वर्षको बुढो
त्यसो नपर्ने।
युवा युवा यो श्रमदानले उहाँ त युवा भइसक्नुभयो।
त हुनुहुन्छ, युवा क्या युवा
युवा युवा है, त्यसो भन्नु हुँदैन है, साउजी पनि होइन।
हाम्रो हाम्रो साउजी सरी
यहाँ आएपछि श्रमदाता सब हामी कहाँ सबै बराबर,
हो, श्रमदाता, यहाँ हात मिलो श्रमदाता फेरि उहाँ त मेरो गाउँले नि त्यो खोल्डुङ्गाको है।
हामी एक पऱ्यौँ नि त।
ए हामी त कहाँ भर्ती हुँदाखेरि भर्ती हुँदा चाहिँ रत्नचोकमा उहाँको आमा घरमा बसेर हामी भर्ती भएको है ओखलढुङ्गामा है।
जितेन्द्र काका होइन, ल ल हेर्नु, यो इतिहास अहिले भएन नि, मैले भन्थेँ नि।
ठ्याक्कै तपाईँले भन्नुहुन्थ्यो, आज सुनियो सबै।
चङ्खे नियर्ने भन्ने उहाँको आमा हुनुहुन्थ्यो क्या।
चक्के मेरो बुवाको सम्झे।
ए
हामी भर्ती हुँदा सधैँ ओखलढुङ्गाको टोली त्यहाँ आएर बस्ने है।
ओ
भनेपछि त धेरै पहिलादेखिको सम्बन्ध पो रहेछ त हाम्रो कुन्दन
आमामा हाम्रो कहाँको
ए हाम्रो त उहिलेदेखिको
दाईसँग त।
इतिहासमा छ त बिचरा।
ओखलढुङ्गे भनेकै हामी पहिलो आउँदा धरानमा हामी मात्रै त्यसै छ।
मेरो ओखलढुङ्गा भन्ने त्यसै छ भन्नुहोस् न नाम।
मेरो प्यारो ओखलढुङ्गा
उहाँको आमाको घरमा बसेर हामी खाएर भर्ती लागेको हजुर। इतिहास हामी सम्झिरहन्छौँ उहाँको आमालाई क्या
ध्यानमै पारेर सम्झिनु।
हो
त्यही यस्तो याद हुन्छ, मलाई एकदम दुःख लाग्छ, मलाई माया
बिचरा।
भनेपछि यो श्रमदानले जोडिएको सम्बन्ध होइन रहेछ, यो धेरै
लाग्छ क्या। सुरुदेखि नै हो हामी
होइन, धेरै पहिलादेखि हाम्रो
पहिलादेखिको तपाईँहरूको सम्बन्ध रहेछ होइन?
ओखलढुङ्गा ओखलढुङ्गा भन्ने बित्तिकै मलाई सम्झना आउँछ क्या,
तर यो श्रमदानले अझ नजिक चाहिँ बनायो होला सायद।
अझै धेरै नजिक भन्छ, दिपेन भन्छ, अझै धेरै नजिक एकदमै हाम्रो।
धेरै नजिक। अब फेरि नजिक चाहिँ यो हाम्रो हर्क साम्पाङ भने के नाम हो, हर्क बापले चाहिँ नजिक बनाइदियो, हर्क साम्पाङले होइन बापले।
हजुर हर्क साम्पाङ, हर्क बादले या। अब 84मा हामीले देखाइन्छ होइन,
हो हो
एकदम
84मा देखाइन्छ।
ठिकै छ,
84मा
ए गाम र म त यो हातमा हात काँधमा काँधमा तपाईँहरू जस्तो युवाहरू अगाडि बढ्नु।
84मा
युकेबाट चाहिँ चार्टर गरेर चाहिँ होइन आउँदै हुन्थ्यो भने चाहिँ अब सकिगयो नि त।
ए हामी यो तपाईँहरूको अभियान गर्नुहोस् न, हामी चार्टरै फ्लाइट बुक गरेर आउँछौँ के डुङ्गै।
बोकेर आउँछ होइन। मैले पनि त्यही भनिरहेको छु होइन, उहाँहरू आउनुपर्छ। अब म त कराइ कराइ छु, म त कराएको कराइ बोलेको बोलेको छु, तपाईँहरू अझै कराउँछु म त।
तपाईँहरू भन्नुहोस् न, हामी आउँछौँ। एकदम तपाईँले अझै अझै भन्नुहोस् है, अझै अझै
तपाईँहरूको छोराछोरीलाई अब बिर्सिनु आँट्यो क्या, तपाईँहरू पनि सम्झिनुहुन्छ।
हजुर
अब ओल्डिङ भने तपाईँले सम्झाउनु उहाँहरूलाई थाहा थिएन हो कि भन्नु त।
हो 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 हजुर।
अब यो मैले त्यो भन्दा मैले गफ गरेको जस्तो हुन्छ, तर तपाईँले भनिदिनु भयो अलिकति मेरो बढ्यो क्या।
किन तपाईँले आफ्नै भन्दाखेरि भन्दा पनि अरूले भन्दाखेरि हुन्छ नि त नि, विश्वास गर्छ नि।
होइन त्यो त अब गर्दैन अहिले यहाँ त गफ हाँसेर मात्रै धेरै काम छैन, गफ
हो सही,
जस्तो ओखलढुङ्गाको हजुर दुईजनै
बढी गर्ने।
हजुर
है, फेरि उहाँहरू ओखलढुङ्गा भएको हुनाले गर्दा तपाईँहरू ओखलढुङ्गाकै बासीसँगकोमा आएर बस्नु भएको हो कि अथवा के हो यो चाहिँ खास चाहिँ
हामी यस्तो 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 सुन्नु न, म यो अलिकति
उहाँ
पहिलाको कुरा?
उहाँले भनेको नै म भन्छु। मेरो घर चाहिँ ओखलढुङ्गाबाट पहिला हामी 17 सालमा झरेको।
कुन्दनजीले भन्नु
झरेको धरान झर्नु भएको तपाईँहरू?
मेरो बुवाको नाम चङ्के साहु भन्छ, चङ्के साहु भने चाहिँ फुर चिन्छ है, काङ्ग्रेसले पनि चिन्छ, सबैले चिन्छ।
चम्केछ भने
भेटरन काङ्ग्रेसको। अब मेरो बुवा चाहिँ एमपी खा नझारेर यहाँ तल झरेको। अनि हामी झर्दाखेरि ओखलढुङ्गे सबै नेचा दिक्तेल उम्बु चौरासको होइन, काराकुर हाम्रो घरमा बस्थ्यो भर्ती, 17-18वटा गल्ला हुन्थ्यो,
हजुर हो, सबै गल्लाको त्यहीँ बस्थ्यो
ओहो
त्यहीँ बस्थ्यो।
है, यहीँ
ए
अनि हाम्रो बुवाले के भन्थ्यो भने अलिकति राम्रो कान थोरै होइन हौ तिमीहरू यता के अरे बजारतिर राम्रो बस्छ है, कहाँ हुन्छ बजार, हामी त गाउँतिर बस्छौँ भन्थ्यो। अब गाउँ उडाएको मान्छे
हो हो
ए
विचार सानो नि त, अब अहिले पो सबैको विचार बुझ्छ ठुलो भएर है।
हजुर सही।
तर बुवाले चाहिँ देखाइदिएको है, सबैलाई आँखा देखाइदिएको, त्यो आँखा यस्तो बजारमा किन यस्तो धर्म धेरै
आमामा कम देखाउनु भएको, कम सियो धर्म गर्नुभएको
है
ठुलो।
हो, आमामा हो नि त।
बुढो। ओहो
अलिक छिटै बुवा अलिक टाइममा अलिक छिटै खस्नुभयो है, त्यसले गर्दा यस्तो छ होइन।
हजुर
अब इतिहास सबैले हात मिलाउनु तपाईँ सम्झाइदिएको
हाम्रो इतिहास छ नि त पुरानो एकदम। Thank you thank you.
भनेपछि धेरै पहिलादेखिको सम्बन्ध, यो बिचमा के भएको थियो अलिकति अलिक
ए धेरै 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 पर उहाँको फेरि
होइन केही भएको थिएन, होइन
पर भएको थियो कि थिएन?
होइन होइन अब अर्को पनि भनिदिउँ न, जितेन्द्र तपाईँको भतिजो होइन, जितेन्द्र भनेको अहिले उहाँको
केही छैन। मेरो भतिजा जितेन्द्र दाइ साँगुरी गाउँपालिकाको अध्यक्ष,
ए
ए जितेन्द्र रुम्दाली, जितेन्द्र रुम्दाली हो।
उहाँको म अङ्कल, मेरोमै बसेर पढेको।
फेरि राम फेरि जितेन्द्रलाई कराउँला नि त, फेरि राम्रो रामकानी भने मेरो पछि पढ्यो भन्यो भने
ए
पोहोर पनि कोट्याउँदै हुनुहुन्थ्यो नि म अगाडि दिँदा होइन, के भन्दैछ काकाले
ए
म जितेन्द्र त म बोलाउनु जिस्काउँछु नि त होइन, तिनजना अनि
ए हाम्रो साँगुरी गाउँपालिकाका प्रमुख जितेन्द्र रुम्दाली।
होइन। म माइलो परेँ, मेरो बाउको म माइलो, अनि कान्छो जेठा दाईको चाहिँ तिनजना छोराहरू अहिले त्यो स्थानीय चुनावमा जितेछ।
अँ अँ
एउटा वडाध्यक्ष जितेन्द्रको दाई है, अनि अर्को माने गाउँपालिकाको माइलो चाहिँ फेरि प्रमुख है अध्यक्ष, अनि जितेन्द्र यहाँ सागरी गाउँपालिकाको अध्यक्ष, तिनजना।
अँ अँ अध्यक्ष को प्रमुख भइहाल्यो, अध्यक्ष
होइन होइन सबै उहाँहरूको रगत।
काङ्ग्रेसको इतिहासै रह्यो राख्यो।
काङ्ग्रेसै हो।
तर होइन
यो एउटा बाउको अनि तिनजनाले जित्नु भनेको यहाँ हो
होइन फेरि अर्को भन्दा काङ्ग्रेस भन्दा फेरि काङ्ग्रेस सबैजना उहाँ चाहिँ राम्रो खालको काङ्ग्रेस पऱ्यो फेरि नरिसाउनु भयो भन्दा
फेरि हाम्रो जितेन्द्र दाईसँग त फेरि
सक्कली
सक्कली काङ्ग्रेस होइन, यस्तो हुन्छ क्या।
राम्रो छ नि त फेरि होइन, मेयर साहबको फेरि लिङ्क राम्रो छ नि त उहाँहरूको,
होइन, उनीहरूको
सुन्नु न, सुन्नु
जितेन्द्र
क्लासमेट सँगै पढेको,
यहाँ सुन्नु न,
सँगै पढेको।
सँगैको महेन्द्र क्याम्पसमा।
ए हो, ए
यहाँ सुन्नु नै, काङ्ग्रेस भन्दाखेरि
हो हो।
ए
राम्रो खालको काङ्ग्रेस पनि छ भन्नु खोजेको है मैले,
हजुर हजुर
तर म चाहिँ काङ्ग्रेस पहिले चिनेको है, पहिला पञ्चायतकालमा पनि मेरो काका थियो है,
गाली चाहिँ गर्नु।
हजुर
अनि त्यसपछि काङ्ग्रेस चाहिँ मेरो अब बलबहादुर चाहिँ मेरो आफ्नै पुसै हो है, फुपाजु है।
हजुर।
उहाँ बलबहादुर
ए ओखलढुङ्गाको
त्यही
ओखलढुङ्गाको
बलबहादुर
बलबहादुर गोपाल मेरो भेनाजु पर्छ है।
प्रधानमन्त्रीले धेरैचोटि कार्यभाग दिनुभएको
बलबहादुर एक न बलबहादुर भने त
19 पटक 19 पटक 19 पटक कार्यवाही
हो हो हो
त्यस्तो होइन, त्यस्तो त
भनेपछि इतिहास होइन बलबहादुर राईले।
19 पल्ट कार्यभाग।
इतिहास रच्नु इमान्दारी, एक धेरै इमान्दारी
त्यति सिधा इमान्दारी भएर दियो, नभए कहाँ पाउँछ।
ओहो
त्यही भएर मेरो भतिजो त्यता लागेको। तर म चाहिँ अब त्यो त्यति राजनीतिमा चासो नलिएको, बुझेको है राजनीति कस्तो हुने मैले पारिवारिक नै बुझेर।
हजुर। बलबहादुर चाहिँ हजुरको के पर्यो?
ऊ फुपाजु फुपाजु हजुर
फुपाजु पर्यो।
मेरो त मित बाबु पर्छ है,
ओखलढुङ्गाको हाम्रो के अरे अहिले जुन छ नि के अरे मन्त्री, के अरे मन्त्री हुन्थ्यो अरे नि काङ्ग्रेसको,
मन्त्री लम्बु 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 हुनुहुन्छ के अरे के भयो राम्रो खतिवडा
ओ राम्ररी खतिवडा ऊ त पिए गरेको
होइन होइन ऊ राई क्या, अहिले उको बुवा भन्थ्यो त के
अहिले छैन नि त,
को
अरे उसको बुवा पहिला पहिला क्या तपाईँ?
अहिले को छ? छैन। पहिला बलबहादुरको भतिजो मेरो चाहिँ भेनाजु पर्छ।
ए अनि गोपाल राई मन्त्री भएको थियो पहिला, मन्त्री।
हजुर हो नि,
भएको थियो त नि काङ्ग्रेसबाट।
ए अनि अहिले के अरे अहिले सुन्नु नि, जीबी राईको को हो उहाँ चाहिँ?
काङ्ग्रेसबाट भएर जिबेर केही पर्दैन,
है।
होइन
केही पर्दैन।
तर एउटा कुरा म भनिहाल्छु ल, सबै मन्त्री भयो कि तर केही पनि गरेन क्या।
जिबेर चाहिँ उतापट्टि अलिक पश्चिमपट्टि
ओखलढुङ्गा नबना, ओखलढुङ्गाको नाम छ न के छ, केही पनि गरेन है।
गरेन गरे होइन। बुढोले भन्थ्यो नि, हेर केटा हो, मेरो हातमा डाँडो पल्लो छैन, मलाई चाहिँ यस्तो बुमती दिएको हो भन्थ्यो बुढोले।
हो सही
म कोटारमा उसो कोटारमा कति जाँदाखेरि
होइन चाहिँ अब हेर्नु न,
है
के गर्नु, हेर ध्यानबहादुर एमालेको मेयर थियो त्यतिखेर है,
हो, बाहुनहरूसँगै माग्नु पर्ने हो,
हो
ध्यानबहादुर म जान्थ्यौँ नि आफ्नो मान्छे।
हो
अनि हेर देवराज त बाहिर छ विदेशमा, ध्यानबहादुर यहाँको मेयर भएको छ, के गर्नु अब, मेरो हातमा डाँडो पल्लो छैन, म मन्त्री त
डाँडो पर्ने छ
होइन एकदम सिधा।
छु नि भन्नुहुन्थ्यो। हो सिधा हो,
मैले उसलाई माग्नु पर्ने
है।
यहाँ सुन्नु न,
हो त नि,
निकृष्ट मान्छे,
बलबहादुर राई आएको थियो कि माथि बस्नुभएको थियो, अनि म मेयर
कस्तो दुःखको कुरा यो।
अर्ग्यानिक मान्छे।
त मेरो बाबु, अनि म गएको कि यता सुन्नु यो रियल,
ल।
हो।
यहाँ भेटिसिदियो
अनि गएको गएँ, ए माइला कता हिँडिस् भन्छ, अनि तपाईँलाई भेट्नु आएको भने कि सबैले हेऱ्यो क्या, यसो हेऱ्यो।
लाग्यो।
अब काङ्ग्रेसलाई अनि भेट्नु आयो भने यसो हेऱ्यो भने किन आएको माइला भने कि होइन तेरो के काम छ भन् भने, मेरो बाबु मेरो केही काममै छैन भने कि, अनि किन आयो तपाईँलाई भेट्नु आएको भने ए हो ल बस बस भने ट्याक्क गरेर राखिदियो कि ऊ बलबहादुर राईले।
आफ्नो स्वार्थ पूर्ति गरियो है। कसले? ए
अनि एकदमै सिधा क्या, म
या सिधा उहाँले के गर्नु भएन बिचरा, सिधा
है
होइन बिचार
मान्छे अब के गर्नु भयो, जे भन्यो हराउनु
यसो है फेरि
गर्नु नदिने त के गर्नु, गर्नु त खोज्छ होला नि त।
हो त, नदिएको
ऊ बलबहादुर राईले केही गरेन चाहिँ नभन्नु है त्यसरी। ओखलढुङ्गा अहिले तथा निर्माण तथा यातायात मन्त्री बलबहादुर राई, साइला राई भन्थ्यो उहाँलाई गाउँमा चाहिँ, साइला राई भनेर चिन्थ्यो, उहाँले नै त्यो रोड लगेको हो। फेरि त्यो केही चाहिँ गरेन नभन्नुहोस् है त्यसरी।
हो त हो।
फेरि आज ओखलढुङ्गामा रोड गएको उहाँ नै हो।
अनि मेरै फुपाजु भने नगर न हौ, मन यता सुन्नु न, यता सुन्नुहोस् न, मेरो फुपाजु है, तर उहाँले मन परी गर्नु दिएन नि त, ऊ परै
दिएन।
होइन त्यो त डाँडु पनि ऊ अर्कोको हातमा
इमान्दारी भयो होइन,
होइन ओखलढुङ्गा चाहिँ लगो कि सुन्नु न,
छ नि,
ऊ त लग्यो नि त।
बाटो लगो
जति गर्न
बुढैले लग्यो।
होइन, बाटो चाहिँ लगो कि, बाटो चाहिँ लगो, लानु चाहिँ लगो, अनि लाग्यो लग्यो मात्रै बाटो त।
उहाँसँग थियो त्यो गर्न त्यति दिएन।
आज त्यसलाई निरन्तर छ नि त, निरन्तर भयो, एउटा ट्र्याक गयो बुढोको पालामा आज भने उहाँ त
अनि अहिले त कति वर्ष लाग्यो बनाउनु होइन, सुन्नु न, कति वर्ष लाग्यो बनाउनु त्यो पो त
तर फेरि यसो नि, यता सुन्नुहोस् न, पछि पछि एमाले सरकार आउँदा फेरि रोकेको थियो नि त होइन, बुढो नै गएर करायो, बरु यो बलबहादुर बुढोको ज्यान जान्छ, त्यो बाटो खनाउनै पर्छ भनेपछि एमालेको पालामा अनि अरू साइसानाहरू लाएर खन्यो नि त।
त्यतिखेर निर्माण तथा भौतिक योजना मन्त्री थियो। हो
ओहो,
त्यस्तो क्या, एमाले नदिएको हो, ढिलो भएको
होइन, एकदमै ढिलो ढिलो भयो। अब नाम चाहिँ गर्नुभयो, कोसिस चाहिँ गर्नुभयो, ढिलो भयो क्या, तर गऱ्यो भने छिटो गर्नु पऱ्यो नि त।
जस उहाँसँग जति आशा थियो जनताले राखेको त्यति उहाँले गर्न सक्नु भयो, उहाँलाई दिनु भएन भनेर भनौँ न होइन। गर्न त केही त गर्नुभयो उहाँले होइन,
त्यस्तै त्यस्तै हो, त्यस्तै हो।
हो, केही भएर तर दिएन भने जस्तो
जति उहाँले गर्नु पर्थ्यो पावरमा उहाँ जति हुनुहुन्थ्यो होइन त्यति चाहिँ भएन भन्ने खालको कुरा होइन।
त्यो चाहिँ दिएन, भएन, माथिबाट दिएन, उहाँभन्दा माथि।
ओहो, त्यही त यो धरानमा मेयर हर्क साम्पाङले कार्यभार दिँदै गर्दाखेरि
अल्फाइट अल्फाइट पाइप चाहिँ यताबाट लाने हो तपाईँले रुट
ए हजुर हजुर
वडाध्यक्षज्यूलाई दिनुभयो नि त होइन, खास दिनुपर्ने त उपमेयरज्यूलाई हुनु रहेछ होइन।
हो हो हो
त्यस्तै गरेर ओखलढुङ्गाको पनि बलबहादुर राईलाई चाहिँ कार्यभार प्रधानमन्त्रीको चाहिँ पाउनु भएको रहेछ होइन।
हजुर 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 हो हो
खास त के भन्छ पाउनुपर्ने कसले, माथिको उप प्रधानमन्त्री उपप्रधान कसले पाउनुपर्ने रहेछ होइन, नियम कानुनले हो भने त।
हो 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 हजुर हजुर
तर कसलाई दियो भन्दाखेरि बलबहादुर राईलाई दियो।
हो हो, त्यो चाहिँ इमान्दारी एउटा विश्वास लागेर दिएको हो, हो, नत्र भने
यो कुरा पनि चलेको थियो क्या पछिल्लो। हो, उहाँले पनि नियमलाई त अलिकति उ गर्नै भएको रहेछ नि, तर को इमान्दारी छ
हजुर हो हजुर हजुर हजुर।
त्यसमा पनि पर्दो रहेछ होइन।
त्यस्तै अब यो नगरपालिका पनि अस्ति भयो नि, हाम्रो मेयर साहबको युके जाँदाखेरि होइन, त्यसले गर्दा उहाँले पनि दिनुभयो, जो चाहिँ विश्वास लाग्दो होइन त्यही आधारमा दिनुभयो नि त।
ओहो भयो, ओहो हो,
त्यसकारण अरूले विरोध गर्नु ऊ छैन कि जरुरी छैन।
छैन। तपाईँलाई मुनासिब नै लाग्छ यो, ठिकैको जे गर्नुभयो उहाँले ठिकै गर्नु भन्ने नै लाग्छ है?
हजुर एकदम सही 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 सही। होइन त्यो केही समयको लागि दिँदाखेरि त्यो केही पनि होइन नि त्यो, त्यसरी अब बुझ्नुपर्ने हो।
हजुर
तर के गर्नु अब सबै एउटै हुँदैन, सबैको सोच विचार।
हजुर, हुँदैन हुँदैन, एउटै घर परिवारमा त फरक फरक विचार हुन्छ होइन, कहिले विमति हुन्छ नि, सहमति विमति हुनु त्यो फरक कुरो, अलग कुरो होइन।
हो हो हजुर हजुर हजुर।
अनि आजको चाहिँ कस्तो लागिराखेको छ, कस्तो छ त आजको माहौल ठ्याक्कै भन्नुपर्दाखेरि?
आज ठ्याक्कै भन्दा एकदमै रमाइलो भएको छ, अनि बाटो पनि नयाँ, बडो जोस जागर आइरहेछ भाइजू।
हजुर हजुर है,
त्यसकारण अझै अर्को एकपटक चाहिँ तान्ने विचार छ।
हजुर।
अब फर्स्ट लड
अघि एकचोटि आउँदा त निकै मुटुको बेग बढिराखेको थियो होइन?
हो, त्यो चाहिँ हो, त्यो चाहिँ निकै थियो, तर अब अलिक कम भयो। Thank you very much तपाईँहरूलाई, म लाग्छु ल।
कम भयो। हस्, thank you so much. हस्,
मामा पुऱ्याएर आउनुभयो।
ल खानेपानीको टोलीको फेरि पुनः अर्को पाइप, यो दोस्रो पाइप फेरि उहाँहरू यहाँबाट।
तिमीलाई भान्जीको घरतिर लाँदै गर।
ल ल हाम्रो टोली यति बेला फेरि दोस्रो पाइप। दर्शकवृन्द, यति बेला हामी यो चौदण्डमा आइपुगेका छौँ। यो बराह क्षेत्र नगरपालिका अन्तर्गत पर्दछ। चौदण्डमा श्रमदाताहरूको निमित्त खाना यहाँ बनाउने काम धमाधम भइराखेको छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यहाँ आउँदै गर्दाखेरि तपाईँहरूलाई थाहा छ, चौदण्डदेखि तलतिर तीन तलेमा गएको शनिबार चाहिँ पाइप विस्तार भइसकेको छ भने अब यता शिल्पाखातर्फ चाहिँ पाइप विस्तार हुनेवाला छ आजको मङ्गलबार। दर्शकवृन्द, श्रमदाताहरूको निमित्त खाना धमाधम पाकिरहेको छ। यो दृश्य तपाईँहरूलाई देखाउनको लागि यति बेला म केही छिन देखाउनेछु। ओहो, चटपटे
साह्रै मजाको होइन?
चटपटे श्रमदाताहरूको निमित्त
अरू ठाउँ गए बित्तिकै बसे बित्तिकै हजुर के होला अर्डर भनेर आइहाल्छ, हाम्रोमा छैन।
अन्त छैन होइन, त्यो चाहिँ सुविधा छ क्या, त्यही भएर हामीलाई ढुक्क छ, जति जति बसे पनि
आयो त्यही त। हजुर, ए तपाईँहरूलाई मैले बुझेको
बुझेको
चिनेर।
चिनेर छुर्दिएको है।
त्यहाँ नयाँ मान्छे आए बित्तिकै फेरि सोधिहाल्छु नि, फेरि नयाँ मान्छेले।
ए नयाँ मान्छेले सोध्नुहुन्छ
तपाईँहरूले चाहिँ बुझेर नसोध्ने।
र तपाईँ यहाँ आउनु भएको छ, श्रमदान गर्नुहुन्छ। आज उहाँले भिडियो खिच्नुहुन्छ, उहाँको भिडियो पनि हेर्न।
चिया तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। चिया यति बेला यहाँ चिया यहाँ बनिरहेको छ। चियाको लागि कप, यहाँ खानाको भाँडा
ल
साथीहरूले लिएर जाँदै हुनुहुन्छ। यो चिया खाने कप। त्यसै गरी यहाँ चाहिँ नै यो सुँगुरको मासु यो दिदी, यो चाहिँ
यो चाहिँ कुखुरा सुँगुर
ए यो चाहिँ कुखुरा हो, यो चाहिँ सुँगुर।
यता यहाँ चाहिँ 30 केजी छ।
आहा, 30 केजी।
चिया मिठो
ल,
दुधको चिया खाने हो ल तिमीलाई पनिर।
आजको दाताको नाम हजुरसँग छ?
आजको भनौँ न सम्पूर्णलाई नमस्ते भन्दै अनि 2081 साल 9 महिना 9 गते आज मङ्गलबारको दिन चाहिँ हामीलाई होइन कोका खानेपानी दोस्रो पाइप तान्ने श्रमदातालाई खाना खुवाउने हाम्रो दाता होइन अन्नदाता भनौँ न, उहाँहरू चाहिँ छबिका राई होइन, धनप्रसाद राई, धरान 11 न्यु रोड लाइन र हाम्रो कोअर्डिनेट चाहिँ क्लिक धरानबाट आएको पैसा हो।
यहाँ पाक्दैछ यसरी खाना मासु।
र हामीले आज चाहिँ एकदमै राम्रो खाना ल्याएको छौँ भनौँ, सधैँ पनि राम्रो, तर आज झन् अलिकति मान्छे तोर भएर अब हाम्रो फेरि वहाँनिर भाइहरूले के खाना राम्रो हुनु पर्यो भन्नुहुन्छ कि हाम्रो। अनि यहाँ आज चाहिँ स्पेसल्ली चटपटे छ होइन, हिजोदेखि व्यवस्था। यसमा चाहिँ मेरो दिल्ली छोरा भनौँ न हाम्रो श्रमदान, उहाँले धेरै सघाउनु भयो। हिजो मेरै घरमा बस्यौँ होइन, उहाँले र मैले सपिङ गर्ने ओर्ने, अनि समला बहिनीले पनि सघाउनु भयो। आज चाहिँ उहाँको नानीको एडमिसन अरे, त्यही भएर उहाँले हिजोसम्म सघाउनु भयो, आज चाहिँ आउनु सक्नु भएन। तिनजनाले हिजो हामीले रेडी गऱ्यौँ। आलु अघि उठेको, भर्खर 4 बजे उठेर दिल्ली र मैले उसिनेको, दिल्ली नानी पापड पनि तारेर ल्याएको, स्पेसली चटपटे हुन्छ आज। र चिया दुधवाला छ, अनि मासु 30 केजी छ, कुखुराको 5 केजी छ। पैसा आएको जम्मा 50,000 हो हाम्रो होइन, क्लिक धरान मिडियाको भाइबाट आएको पैसा हो। र व्यवस्था राम्रै गरेको छ जस्तो छ।
हजुर हजुर। भनेपछि आज सुँगुर नखानेलाई कुखुरा छ, कुखुरा नखानेलाई सुँगुर छ।
हजुर। अनि दालमा आज चेन्ज गरिदिएको, मलाई चाहिँ अलिक चेन्ज खाने बानी छ क्या, मुसुरी धेरै खायौँ है एक वर्ष।
बेग्लै बेग्लै।
आज चाहिँ पहाडे हाम्रो रजौली
लोकल। ए
लोकल फुटाको त्यो खाने, मिसाएन भने अलिअलि पुगेन भने मुसुरी पनि मिसाउने।
हजुर,
तरकारी भेजीमा हाम्रो फुलकोपी छ, त्यसमा अब मासु दुखाले
सुँगुरको मासु कुखुराको मासु नखाने एउटा फुलकोपी।
फुलकोपी फत्के अचार छ, फत्के अचार पनि छ।
सहकारीलाई
राम्रो व्यवस्था छ, जहाँसम्म पुग्छ होला।
हजुर हजुर।
अब श्रमदाताहरू आइपुग्न लाग्नु भएको छ। पूर्व खाजाको रूपमा चाहिँ के छ त हाम्रो किचनमा?
पूर्व रेडी चटपटे चिया हाम्रो लक्ष्मण भाइ यति हेल्प गर्नुहुन्छ है।
कहाँ छ देखाइदिनु न एकचोटि।
ल लु जाऊँ त,
यहाँ भाइ पनि तातेको
कहाँ कहाँ त्यो बनिराखेको छ त्यो देखाइदिनुहोस् न।
ल लु त।
ल, चिया यो
ओ my God, ल
यहाँ फेरि ऊ छ नि फेरि ल्वाङ सुकुमेलको ढुटो,
श्रमदाताहरूको निमित्त। ओहो,
के
हाम्रो
निकै
स्पाइसीवाला।
श्रमदातालाई चाहिँ एकदम
हजुर।
स्वादिलो छ।
होइन चिसो जाओस् भनेर हामीले यो राखेको छौँ। अब यो चटपटे व्यवस्था
हो, यो कप भइहाल्यो त्यो चिया खाने
त्यो चटपटे पनि हेरिहाल्नु त, चटक्क पारेर।
अब हाम्रो यो अनि एउटा कुरा, हाम्रो यहाँ प्रसाद भाइले टपरी युज गर्नु पर्यो, हाम्रो श्रमदानको भन्नुभयो टपरी छ है यसपालि।
ठाउँ के अरे। ओहो, ए टपारी पनि छ। ए ए ए ओहो,
टपरी
अनि जो कोहीले पनि होइन हाम्रो सबैलाई चाहियो भने यो खालि हाम्रो सत्य भाइबाट हाम्रै श्रमदाताले बनाउनु भएको यो चलाइदिनु होला है।
ए
यो चाहिँ हाम्रो श्रमदाताबाट उत्पादन भएको, आज यसमा चटपटे खाने है।
ए वा,
यदि कसैलाई चाहियो भने कन्ट्याक्ट चाहिँ सत्य भाइलाई राख्दा हुन्छ। यो चाहिँ
हजुर हजुर।
हजुर हजुर
भनेपछि यो श्रमदाताहरूको प्रोडक्ट हो यो।
प्रोडक्ट, हजुर यो श्रमदाताको प्रोडक्ट हो।
ओहो,
उहाँहरूलाई हामीले उयो गर्नु पर्यो होइन, प्रोत्साहन दिनु पर्यो। अब विभिन्न ढाकाको खदादेखि लिएर हाम्रो यो श्रमदाताबाट चाहिँ विभिन्न उत्पादन हुन थालिरहेको सामानहरू पनि अब चलाउनु पर्छ। यदि कसैलाई चाहियो भने हाम्रो
अब उत्पादन पनि सुरु भयो भनौँ न।
सत्य।
हजुर सत्य र जसलाई गर्दा पनि अब यहाँ सामान चाहिँ पाइन्छ, श्रमदाता बिचमा कन्ट्याक्ट गऱ्यो भने होइन।
हजुर हजुर।
अनि यो चाहिँ आज यसमा चटपटे हाम्रो छ। अब यति हो खाजा चाहिँ।
हजुर हजुर। यसमा चाहिँ के खान्छौँ?
चटपटे।
दाल छ यो रहेछ आज,
यो दाल छ 4 केजी ल्याएको
चटपटे खान्छ। रजली हो यो।
रजली दाल।
रजली दाल। अनि यो 4 केजीले मुसुरी 8 केजीको काम गर्छ अरे, अलिकति भुइँमा पोख्यो अघि।
ए ए ए ए ल,
अनि यसमा राखेर चट्ट आज चाहिँ दामी छ है। फेरि त्यो चटपटे अरू जस्तो होइन,
चटपटे त्यो पनि देखाइदिनु न, यहाँ कहाँ छ त्यो, कहाँ बनिरहेछ?
कस्तो कस्तो खालको चटपटे रहेछ?
आज चटपटे ऊ मेरो बुहारी ऊ के अरे बास्ना पनि छ है आज चाहिँ।
कति कति राम्रो त चटपटे त बास्नै मिठो
ए हे, भनेपछि स्वादिष्ट छ।
अयो बास्नै मिठो, स्वादिष्ट।
यो पापड चाहिँ मैले 5 बजे उठेर भुटेर
हजुर। आमै अनि बिहान बिहानै
ओहो,
ल्याएको। आलु पनि 5 बजे उसिनेर।
यस्तो जाडो मौसममा पनि बिहान।
यहाँ आलु पनि छ, यो कालो कालो चाहिँ आलु है।
ए मसला हो चटपटे।
मसलासँगको आलु।
यो चाहिँ अहिले खाने बेला टमाटर हाल्ने होइन, अब यो ओसिन्छ अब टमाटर हाल्दा।
ए
मासुको हड्डी जस्तो छ त।
हजुर
कुन चाहिँ होइन त्यहाँ चाहिँ हौ
यो त
ल,
होइन होइन
आलु उसिनेको।
आलुको आलु।
जिस्काउनुहुन्छ नि दाजु।
यो दिल्ली भाइको बिहान बिहानै मेरै घरमा बस्यो छोरो, नानीले दुईजनाले गर्यौँ, भाइले पनि धेरै नानीले पनि सघाउनुहुन्छ श्रमदानमा।
हजुर।
अहिले जानुभयो, अब जानुहुन्छ, अब ऊ साउन्ड बक्स बोक्दै होला कता।
ए ए
ए
यहाँ आउनु नानी सघाउ भनेको म त पाइप तान्नुपर्छ, यहाँ मलाई सुहाउँदैन भन्नुहुन्छ, तर घरमा सघाउनुहुन्छ।
ए ल, thank you so much
ए हजुर हजुर।
हुन्छ, धन्यवाद।
कमला दिदीसँग। हाम्रा लक्ष्मण सरले चाहिँ यति बेला चिया साँच्चै मिठो बनाइराख्नु भएको यहाँ तपाईँले देख्नुभयो होइन। र साथसाथै श्रमदाताहरूको निमित्त खानेकुरा खाजा, पहिलो खाजा यहाँ छ भनेदेखि यहाँ हामी दिदीलाई अलिकति जहिले जहिले श्रमदाताहरूको खाना, मिठो खानाको निमित्त चाहिँ तपाईँ लागिराख्नु भएको हुन्छ, खटिराख्नु भएको हुन्छ होइन।
हजुर।
कस्तो लाग्छ, के लाग्छ भनिदिनु न अलिकति।
कस्तो यो अब हामी जङ्गलमा म त्यति सक्दिनँ नि त, त्यही भएर म खानामै खटिरहेको छु।
हजुर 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 हजुर।
यो पनि एउटा श्रमदानै हो। अब कति भोकाएर आउनुहुन्छ, उहाँहरूलाई अब ठिक्क टाइममा खाना दिँदा चाहिँ एकदमै आनन्द आउने क्या, मनैदेखि आनन्द आउने क्या,
ए हो त्यो उहाँहरूलाई मिठो खाना खुवाउँदा, ताजा खाना खुवाउन पाउँदाखेरि तपाईँलाई पनि आनन्द लाग्छ।
एकदमै आनन्द लाग्छ। ए भोको अब जङ्गल गएर कति भोक लाग्छ हामीलाई पनि थाहा छ नि त, कति गएर अनि आउँदाखेरि टक्क तातो यस्तो खानु दिँदा त एकदमै म आनन्द महसुस भयो। त्यहाँदेखि चाहिँ म अहिले किचनमै खटिरहेको छु क्या।
किचनमा खटिराख्नुहुन्छ,
एक वर्ष, टोटल एक वर्ष भयो,
एक वर्ष भइसक्यो है। आनन्द प्राप्त हुन्छ यहाँदेखि घर गइसकेपछि।
एकदमै आनन्द।
यो सायद श्रमदानको एउटा तीर्थ जस्तो पनि लाग्छ होला सायद होइन?
तीर्थ जस्तै लाग्छ, तीर्थ सम्झ्यो भने तीर्थै हो एकदमै। अहिले कति मान्छेले त अब श्रमदानको महत्त्व पनि बुझेको छैन।
ओ
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ श्रमदान गर्नु जति राम्रो काम चाहिँ केही पनि होइन।
केही पनि होइन।
यो हाम्रो लागि नहेरेर अब यो आफ्नो ठाउँको लागि, देशको लागि पनि हो नि त, एउटा धरानको लागि हो।
ओहो,
त्यही भएर आफ्नो घरमा त हामीले जन्मेदेखि श्रमदान गरेको छौँ, श्रम त गरिरहेछौँ, तर अब ठाउँको लागि देशको लागि गर्नु भनेको एउटा गौरवको कुरा हो क्या।
जसरी खाना एक वर्ष जति भइसक्यो तपाईँले मात्रै पनि बनाएर दिनुभएको, कतिको मिठो खाना दिएँ होला जस्तो लाग्छ?
मिठो त अब सक्दो नै गरिराखेको जस्तो लाग्छ। आफ्नो सिप अनुसार दिदीबहिनीले सघाउनुहुन्छ। अब बल त एकदमै गरेका छौँ, राम्रो खुवाउँ मिठो खुवाउँ भन्ने चाहिँ,
जति सक्दो मिठो खुवाउँ भन्ने नै हुन्छ होइन?
मिठो खुवाउँ भन्ने नै हुन्छ।
जिम्मेवारी आयो, त्यो जिम्मेवारीलाई यसो पुरा गरे जस्तो मात्र होइन यहाँ।
जिम्मेवारी त सम्झिनै हुँदैन क्या।
आफू मनबाट यो उब्जेको एउटा कौतूहल मेट्नु पनि आएको हामी होइन, सबैले गर्दा हामी किन नगरौँ, अरू दिदीबहिनीले पनि गरिराख्नु भएको छ, त्यही भएर पनि
ओहो, खानाको डिपार्टमा आउँदै गर्दाखेरि ए जस्तो भने बनाएर दिउँ न भन्ने चाहिँ हुँदैन होला सायद।
त्यो चाहिँ हुँदैन। भर्सकै चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, अब श्रमदान गर्नु जाने दाजुभाइ दिदीबहिनीलाई कसरी सन्तुष्ट बनाउन सकिन्छ भने हामी धेरै कोसिस गर्छौँ क्या, हप्तै पछि अलिकति फरक फरक दिउँ भन्ने हुन्छ।
ओहो हो, ओहो, पक्कै पनि। ओहो हो,
अनि आज चाहिँ पिरो अमिलो यसो चटपटे पनि बनाएको छौँ आज।
हजुर।
कति मिठो छ त्यो हेर्दै स्वादिष्ट।
गएको शनिबार धेरै भाँडो भात पाक्यो होइन, सोच्नु भएको थिएन होला।
त्यतिखेर त धेरै भयो होइन, त्यो दिन चाहिँ त्यति धेरै सोचेको थियौँ न, बेसी त बेसी हुन्छ भनेको थियो। 120 केजी चामल पाक्यो त्यो दिन, 120 केजी।
120 केजी चामल पाक्यो।
अँ।
वाउ, हुन्छ, धेरै धेरै धन्यवाद। हस्, thank you so much.
खाली।
दर्शकबिन, अब हाम्रो श्रमदाता बोकेको गाडी यति बेला आइसकेको यहाँ हामी जानकारी प्राप्त गरेका छौँ। दर्शक महानुभाव,